कसैको पनि विवाह जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय हो। विवाह त्यस्तो व्यक्तिसँग गर्नुपर्छ जोसँग आफू खुसी भइन्छ र आफ्नो मन मिल्छ। तर विवाह गर्दा यी युवतीका सवालमा भने टाढै बसेको राम्रो मानिन्छ, किनकि यी युवतीसँग विवाह गर्दा तपाईको खुसी खोसिन सक्छ। हालै सार्वजनिक भएको एक अध्ययनले यी 4 किसिमका युवतीसँग विवाह गर्दा विवाहको जीवन खुसी नहुने देखाएको छ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी यस्तै रोचक र रमाइला भिडियोहरू तपाईमाझ राखिरहेका हुन्छौँ। प्रेम सम्बन्धमा रहेकी युवती। कुनै पनि युवती प्रेम सम्बन्धमा छिन् भने ती युवतीसँग विवाह नगर्नुहोस्, किनकि ती युवतीले तपाईलाई खुसी दिन सक्दैनन् र तपाई पनि ती युवतीसँग खुसी हुन सक्नुहुन्न। नजिकको नाता पर्ने युवती। कुनै पनि नजिकको नाता पर्ने युवतीसँग तपाई विवाहदेखि टाढै रहँदा राम्रो हुन्छ। नाता सम्बन्धमा विवाह गर्दा निकै तपाईको जीवनमा ठूला समस्याहरू आइपर्ने सम्भावना हुन्छ। त्यसैले एउटै गोत्रमा पनि विवाह गर्नु राम्रो मानिँदैन। रुखो बोल्ने र गाली गलौज गर्ने युवती। कुनै पनि युवतीको रुखो बोल्ने र अर्कालाई गाली गलौज गर्ने बानी छ भने ती युवतीसँग पनि तपाई टाढै रहनु राम्रो हुन्छ, किनकि त्यस्ता युवतीका कारण तपाईको परिवारमा कलह पैदा हुन्छ र नजिकका साथी र आफन्तमा पनि तपाईको सम्बन्ध राम्रो नहुन सक्छ। धेरै सुत्ने र अल्छी युवती। धेरै सुत्ने र अल्छी युवतीसँग पनि तपाईले विवाहको सम्बन्ध नजोड्दा राम्रो हुन्छ, किनकि यस्ता युवतीले राम्रोसँग आफ्नो जिम्मेवारी निभाउन सक्दैनन्, जसका कारण तपाई सफल हुन र खुसी हुन सक्नुहुन्न। भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।